म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वर धाममा आयोजित बाला चतुर्दशी मेलामा स्थानीय स्रोत र रैथाने सिपमा आधारित हस्तकलाका सामग्रीमा आकर्षण घटेको छ। बाला चतुर्दशी पर्वको अवसरमा गलेश्वरमा सतबीज छर्न आएका सर्वसाधारणले घरायसी काममा प्रयोग हुने चोयाबाट निर्मित डाला, नाङ्ला र काठका ठेकी मदानी खरिद गरेर लैजाने प्रचलन रहेको छ। गलेश्वरमा बाला चतुर्दशीको अवसरमा लाग्ने मेलामा 3 दशकदेखि डाला र नाङ्ला व्यापारको लागि आउने गर्नुभएका बागलुङको बडीगाड गाउँपालिका 4 जलजलाका मानबहादुर छन्त्यालले पछिल्लो समय प्लास्टिकका सामानले चोयाका सामग्रीलाई विस्थापित गर्न थालेको बताउनुभयो। हरेक पटकको मेलामा आफूहरू डाला, डाली र नाङ्ला बिक्रीको लागि आउने गरेको र पछिल्लो समय चोयाका सामानहरूको चलन चल्ती घट्दो क्रममा रहेको उहाँको भनाइ छ।
अब नाङ्लाहरू हुन् अनि यो डालाहरू हो होइन, हाम्रो चाहिँ उहाँबाट बडीघर गाउँपालिकाबाट ल्याएको। अब ठिकै छ, व्यवहार के छ भने खासै त्यति पर्दैन। अब पहिला पहिला जस्तो अहिले छैन, चल्ती चलन पनि कम छ। अब यो भाँडा अझ हट्दै गयो, प्लास्टिकको भाँडाहरूले धेरै अब मार्केटहरू ल्याएछन्। अब यो चाहिँ हट्दै गएछन्। लास्टमा अब यिनी बुन्ने मान्छेहरू पनि कम कम छन् अहिले। गाउँघरमा सब छिटाहरू सब विदेश जान्छन्। यस्ता गाउँघरमा खासै यस्ता खालको बुन्ने खालको कमै मान्छे छन् र यस्तो घाटघाटमा मात्रै ल्याइन्छ, अरू गाउँ गाउँमा बोकेर पनि हिँडिन्छ हामीमा त्यहाँ। तर खास गरी हामी यता मेला मेलामा हिँडिन्छ सर।
पहिले गाउँघरमा डुलाएर पनि बिक्री गर्ने चलन थियो। अहिले मेला पर्व र महोत्सवहरूमा समेत उत्साहजनक किनबेच हुन छाडेपछि डाला नाङ्ला व्यापारीहरू चिन्तित बनेका छन्। प्लास्टिकबाट बनेका डाला र नाङ्लोसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आएपछि स्थानीय स्रोत र सिपको उपयोगबाट बनेका सामग्रीहरू बिकाउनै मुस्किल पर्ने अवस्था आएको छ। गुलेश्वर धाममा बागलुङका साथै तनहुँबाट समेत चोयाबाट बुनेका नाङ्ला ल्याएर व्यापारीहरू आएका छन्। मेलामा डाला रु 800 देखि 2000 सम्म र नाङ्ला रु 650 देखि 900 सम्ममा किनबेच भएको छ। जङ्गलमा पाइने निगालोको चोयाबाट बुनेर तयार नाङ्लो अन्नपात केलाउन र डालीलाई अन्नपात राख्न प्रयोग गरिन्छ। चोयाका डाला र नाङ्ला वातावरण मैत्री हुनुको साथै टिकाउ र आकर्षक समेत हुन्छन्। प्लास्टिकका सामग्रीको मूल्यमा चोयाका सामग्री खोज्ने प्रचलनका कारण आफूहरू समस्यामा परेको गलेश्वरका बालाचतुर्दशी मेलामा नाङ्ला बेच्न आउनुभएका तनहुँको बन्दीपुरका तिलबहादुर भुजेलले बताउनुभयो।
पहिला व्यापार यति यसो अब के भन्नु, अहिले अलिकति महँगो महँगोमा जान थालेको छ। अहिले अलिकति सस्तोमा खप्छ मेलामा। पहिला भन्दा अहिले मार्केट पनि अलिक कम भएको छ। हजुर, नाङ्लो हेरी हेरी छन्, 850को, 650को।
गलेश्वर मेलामा करिब 100 जनाले घरायसी र दैनिक उपभोग्य सामानदेखि लत्ता कपडाको व्यापार व्यवसाय सञ्चालन गरेकोमा न्यून मात्रामा डाला र नाङ्लाको खरिद बिक्री भएको छ। डाला र नाङ्ला सँगै मेलामा रैथाने सिप प्रयोग गरी बनाइएका काठका ठेकाठेकी र मदानीको समेत खरिद बिक्री उत्साहजनक भएको छैन। गाउँघरमा दुध सङ्कलन र मोही पार्नका लागि काठमा ठेका र मदानीको विकल्पमा सिल्टे र प्लास्टिकका सामान भित्रिएपछि ठेका बनाउने पेसा नै सङ्कटमा पर्न थालेको छ। वैदेशिक रोजगारका कारण युवा पुस्तामा परम्परागत सामान बनाउने रैथाने सिप पुस्तान्तरण हुन नसकेको अवस्थामा प्लास्टिक र रबरको सामग्रीले चोयाबाट बनाइने डाला र नाङ्लाको अस्तित्व सङ्कटमा पर्ने जोखिम बढाएको छ।